मित्रहरू, यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने कुन कुन कर्तामा कुन कुन क्रियापद लाग्छ भनेर टेबलमा स्पष्टसँग याद गर्नको लागि दिएको छ। त्यसकारण यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। I'm Zakaria, welcome to you Bread to Live बाँच्नको लागि रोटी युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कालो बटनलाई छुनुभई सब्सक्राइब गरिदिनु होला र घन्टीको चिन्हलाई छुनुभई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले देख्न पाउनुहुनेछ।
हामी अर्कोमा भविष्यकाल फ्युचर टेन्समा जानेछौँ। भविष्यकाल आउने समयलाई बताउने क्रिया वा आउने समयमा काम हुनेछ भनी देखाउने समय हो। आउने समयमा काम भइरहेको हुनेछ अथवा हुँदै हुनेछ अथवा काम भएको हुनेछ भनी देखाउँछ यसले। यो चाहिँ चार प्रकारका छन्। भविष्यकाल चार प्रकारका, 4 types of future tense. 1 सामान्य भविष्यकाल सिम्पल फ्युचर टेन्स। अपूर्ण भविष्यकाल फ्युचर कन्टिन्युस टेन्स। सामान्य भविष्यकालमा मैले टेन्स लेख्न बिर्सेछु। 3 पूर्ण भविष्यकाल फ्युचर पर्फेक्ट टेन्स। 4 पूर्ण अपूर्ण भविष्यकाल फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। अब हामी यो टेबललाई हेर्नेछौँ। टेबललाई अघि नै जस्तो अब कर्ता अनुसार सामान्य भविष्यमा चाहिँ ने छु भन्ने ने मात्रै थप्नुपर्छ। यो सामान्य वर्तमान कालको जस्तै हो, ने मात्रै बढी छ। अनि अपूर्णमा चाहिँ दाई ताई अनि हुने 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 सबैमा हुने हुनु अनि हुने हुने थपिएको छ। अनि ताई दाई चाहिँ अब सबैमा हुने भयो अनि हुने हुने थपिएको छ त। अनि उतापट्टि चाहिँ एको एकी सबैमा हुन्छ पूर्ण भविष्यमा। अनि लास्टमा चाहिँ हुने ने ने चाहिँ थप्नु पर्यो। यो चाहिँ वर्तमान के अरे भविष्यकाल हो। तिनैवटाको यहाँनिर छ। यो चार्टलाई तपाईँले राम्रोसँग याद गर्न सक्नुहुनेछ है त। अब हामी डिटेली उदाहरणसहित हेर्नेछौँ। नम्बर 1 सामान्य भविष्यकाल simple future tense. Simple future tense यसले आउने दिनमा हुने कामलाई बताउँछ। जस्तै म भात खानेछु, म भात खानेछु, हामी भात खानेछौँ, हामी भात खानेछौँ, हामीहरू भात खानेछौँ, एउटै हुन्छ। त भात खानेछस्, त भात खानेछेस्, तिमी भात खानेछौ, तिमी भात खानेछौ। अघिकै तालिकालाई अनुसार यो वाक्यहरू बनाएको छ। त्यो तपाईँले याद गर्नुभयो भने यो बुझ्नलाई सजिलो हुन्छ। तिमीहरू भात खान्छौ, तिमीहरू भात खान्छौ, ती खाना खानेछन्, ती खाना खानेछिन्, ती खाना खानेछन्, यी खाना खानेछिन्, यिनीहरू खाना खान्छन्, यिनीहरू खाना खान्छिन्, त्यो खाना खानेछ, त्यो खाना खानेछे, ऊ भात खानेछन् अथवा खानेछ, ऊ भात खानेछे अथवा खानेछिन्। अब हामी अर्को उदाहरण, तिनी अथवा उनी भात खानेछन्, खानेछिन्, तपाईँ, उहाँ, यहाँ, ऊ आफू भात खानुहुनेछ, तिनीहरू, उनीहरू भात खानेछन्, एउटै हुन्छ यहाँ डट डट। तपाईँहरू खानुहुनेछ, नेछ, नु नेछ भनेर जोड्नु पर्यो। यो चाहिँ बहुवचन एक वचनमा एउटै हुन्छ। विशेष आधार पनि हजुर हजुरहरूले खै बक्सिनेछ, नेछ आयो त। टेक भात खानेछ, रिता भात खानेछे, टेक र रिताले भात खानेछन्।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु होला। नम्बर 1 सामान्य भविष्यकालका थप उदाहरणहरू, जस्तै मैले केक खानेछु, हामीले अथवा हामीहरूले केक खानेछौँ, तिमी अथवा तिमीहरूले केक खानेछौ, तैँले केक खानेछस्, तैँले केक खानेछेस्, केटीमा चाहिँ छेस, उसले, यसले, त्यसले केक खाने छ,
खाने छे, केटीलाई छे। सामान्य आधारमा चाहिँ खाने छन् केटोलाई, केटीलाई खाने छिन्। रनेले केक खानेछ, रनेले केक खानेछन्, यो सामान्य आधार। सोनीले केक खाने छे, सोनीले केक खाने छिन्, सामान्य आधारमा चाहिँ छिन् हुन्छ। रने र सोनीले केक खाने छन्, यो बहुवचन। भाइहरूले केक खाने छन्। उनले, तिनले, यिनले केक खाने छन्। उनी, तिनी, यिनी अथवा उनी, तिनी, यिनीहरूले, माथिहरूले केक खाने छन्। हजुर अथवा हजुरहरूले केक खाइ बक्सिनेछ। उहाँहरू, उहाँले, यहाँले, आफूले, तपाईँले अथवा यहाँहरूले, हरूले जोड्दै एउटै हुन्छ, केक खानुहुनेछ। दिदीले केक खानुहुनेछ। मानिसहरूले केक खाने छन्। यहाँनिर भविष्यकालमा चाहिँ के छ भने यो सामान्य वर्तमान कालको छु छौ नै पछाडि छ। यहाँनिर चाहिँ बेसी चाहिँ यो ने लाग्छ, ने लागेको छ। अनि यहाँनिर यतापट्टि चाहिँ मैले ले जोडेको छ। यो चाहिँ हामी पछि पढ्नेछौँ र यो ले चाहिँ विभक्ति भएको कारणले गर्दाखेरि जोडेर नै लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर सोनीले भनेर जोडेको छ, त्यसरी जोड्नुपर्ने हुन्छ। अरू चाहिँ हामीले पहिला पढेकै जस्तै हो। यहाँनिर मात्रै भविष्यमा हुने भएको कारणले गर्दा नै जोडिएको छ। यसलाई याद गर्नुहोला र टेबलमा सर्टकटमा र सजिलै कण्ठ गर्न सकिने गरेर दिएको छ। त्यसलाई पज गरेर तपाईँ रोकेर कण्ठ गर्न सक्नुहुनेछ।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
सामान्य भविष्यकालको नेछु, जहिले पनि नेछु जोडिन्छ अन्तिममा। अनि यो चाहिँ सामान्य वर्तमानको जस्तै हो, मात्रै ने बढी छ।
तपाईँले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईँको कुनै जिज्ञासा, सुझाव, सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। र धेरै कुरा सिक्नको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। Bye bye, take care, thank you.